लिभरपुलले आइतबार राति इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीलाई 2-0ले पराजित गर्दै शीर्ष स्थानमा आफ्नो अग्रता 9 अङ्कले बढाएको छ। यो जितमा मोहम्मद सलाहले एक गोल गर्दै अर्को गोलको लागि पास दिए। यता घरेलु समर्थकहरूले सिटीका प्रशिक्षक पेप ग्वार्डियोलामाथि कटाक्ष गर्दै बर्खास्तीको माग गरेका थिए। यस हारसँगै सिटीले सन् 2008 पछि पहिलो पटक लगातार 4 प्रिमियर लिग खेलमा पराजय भोगेको छ। लिभरपुल 13 खेलपछि आर्सनललाई 9 अङ्कले पछि पार्दै शीर्ष स्थानमा सुरक्षित गरेको छ। लिभरपुलको 34 र समान खेल खेलेको आर्सनल र चेल्सीको 25 अङ्क छ। लिभरपुलका नयाँ प्रशिक्षक आर्ने स्लटको नेतृत्वमा यो 20 खेलमा 18औं जित हो। उनले भने, आर्सनल र चेल्सी जस्ता टोलीले पनि जितको लय बनाउन सक्छन्, त्यसैले 1-2 जितपछि उत्साहित हुनु आवश्यक छैन। त्यस्तै म्यान्चेस्टर युनाइटेडका नयाँ प्रशिक्षक रुबेन अमोरिमले प्रिमियर लिगको पहिलो खेलमै शानदार जित निकाल्दै एभर्टनलाई 4-0ले हराए। मार्कस रासफोर्ड र जोसुआ जिकर्जीले 2-2 गोल गरेका थिए। यो जितसँगै युनाइटेड अङ्क तालिकामा 3 स्थानमा उक्लिएको छ। युनाइटेड चौथो स्थानको ब्राइटन भन्दा मात्र 4 अङ्कले पछि परेको छ। खेलको 34औं मिनेटमा रासफोर्डले युनाइटेडका लागि पहिलो गोल गरेका थिए। 41औं मिनेटमा अमाद डायलोले गोल गर्दै अग्रता दोब्बर बनाए। जोसुआ जिकर्जीले दोस्रो हाफमा अर्को गोल थप्दै नतिजा युनाइटेडको पक्षमा सुनिश्चित गरे। अमोरिमले जितपछि भने, यो जितले हामीलाई आत्मविश्वास दिएको छ। समर्थकले पनि हाम्रो प्रदर्शनमा गर्व गर्न सक्छन्, तर अझै धेरै गर्न बाँकी छ। यसैगरी चेल्सीले एन्जो मोरेस्काको नेतृत्वमा एस्टन भिल्लालाई 3-0ले हराउँदै अपराजित यात्रालाई निरन्तरता दिएको छ। निकोलस ज्याक्सन, एन्जे फर्नान्डेज र कोल पामरले चेल्सीका लागि गोल गरेका थिए। चेल्सी अहिले लिगका 5 खेलमा अपराजित छ। अर्को खेलमा टोटनह्यामले फुलह्यामसँग 1-1 को बराबरी खेलेको थियो। ब्रेनन जोन्सनले टोटनह्यामका लागि अग्रता दिलाए पनि टम केनीले फुलहामका लागि बराबरी गोल गरे। टोटनह्याम 20 अङ्कसहित सातौं स्थानमा छ। यो सिजन लिभरपुल शीर्ष स्थानमा बलियो देखिएको छ भने सिटीको खराब प्रदर्शनले लिग दौड थप रोचक बनेको छ। उता केलियन एम्बापेले रियल मड्रिडका समर्थक सामु आफ्नो प्रदर्शन सुधारको संकेत दिएका छन्। स्पेनिस ला लिगा अन्तर्गत रियलले आइतबार राति गेटाफेमाथि 2-0 को सहज जित निकाल्दा एम्बापेले गोल गरे। यो सिजन रियलमा आबद्ध भएता उनी आलोचनाको सामना गरिरहेका थिए। उनले 38औं मिनेटमा गोल गर्दै सान्टियागो बर्नबेउ रंगशालामा रियलको जित सुनिश्चित गरे। यसअघि बुधबार च्याम्पियन्स लिगमा लिभरपुल विरुद्ध एम्बापेले पेनाल्टी गुमाएका थिए। पछिल्ला केही खेलमा खराब प्रदर्शन देखाइरहेका जुड बेलिङमले 30औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि उनले एम्बापेको गोलमा पनि सहयोग गरे। एम्बापेले पछिल्लो 6 खेलमा मात्र एक गोल गरेका थिए, तर यस खेलमा उनको प्रदर्शन प्रभावशाली देखियो। रियलका प्रशिक्षक कार्लो एन्सेलोटीले भने, उनले निकै राम्रो खेले, सक्रिय थिए र सधैँ जस्तै खतरनाक देखिए। उनले गोल गरे र अवसर सृजना गरे। हामी उनलाई यस्तै देख्न चाहन्छौँ, तर एम्बापे आफ्नो उत्कृष्ट लयमा अझै फर्किएका छैनन्। पेनाल्टी किक बेलिङमले लिएका थिए। प्रशिक्षक एन्सेलोटीले पेनाल्टीको प्राथमिकता एम्बापे र भिनिसियस जुनियरलाई दिएको बताए। भिनिसियस अनुपस्थित हुँदा बेलिङमले जिम्मेवारी लिएका थिए। यो जितसँगै रियल शीर्ष स्थानको बार्सिलोना भन्दा अङ्क तालिकामा एक अङ्कले पछि परेको छ। बार्सिलोनाले शनिबार लास पाल्मससँग 2-1 को हार बेहोरेको थियो। बार्सिलोनाको 15 खेलबाट 34 अङ्क रहेको छ। एक खेल कम खेलेको रियलको 33 अङ्क छ। रियलका डिफेन्डर एन्टोनियो रुडिगरले भने, ला लिगामा पछिल्लो जितले हाम्रो आत्मविश्वास बढाएको छ, तर रियलले सधैँ उच्च प्रदर्शन गर्नुपर्ने हुन्छ। हामीले अझै सुधार गर्नुपर्छ। त्यस्तै एथलेटिको मड्रिडले भालाडोलिडलाई 5-0 को फराकिलो अन्तरले हरायो। एथलेटिकोले च्याम्पियन्स लिगका 5 मध्ये 3 खेलमा हार बेहोरेको छ भने ला लिगामा लगातार 3 जित हात पारेको छ। अन्य खेलमा भिल्ला रियलले जिरोनासँग 2-2 गोलको बराबरी खेलेको छ। एथलेटिको बिल्बाओले रायो भालेकानोमाथि 2-1 को जित निकाल्दा रियल सोसिडाडले रियल बेटिसलाई 2-0ले पराजित गर्यो।